दर्शक महानुभावहरू, हामी यति बेला साकुरा युट्युबदेखि हामी विशेष गरेर जापानको विभिन्न ठाउँमा फुलेका साकुराहरूमा हामी देखाइरहेका छौँ। आज हामी ताकामासुको किनबुची सिन्री कोइन लिएर छौँ।
सिन्री
अति सुन्दर मनमोहक दृश्य यहाँ देखिरहेका छौँ हामी। अति प्रफुल्ल बनेका छौँ हामी। कागावा केनको ताकामासुदेखि लगभग गाडीमा 30 मिनटको यात्रापछि हामी यो सुन्दर मनोरम दृश्य अवलोकन गर्न आएका छौँ। हामी चारजना साथीहरू, हामी कलेजका साथीहरू, हामी सबै अति खुसी भएका छौँ।
एकदम खुसी।
हामी तपाईँलाई कस्तो लागिरहेको छ? छैन यहाँ पर्यटकीय हेर्नुहोस् कति धेरै आउनुभएको छ। यहाँ जापानको लगभग यो साकुरा भन्ने ठाउँ जापानको 47वटै प्रिफेक्चरमा फुल्ने गरेको फुल्छ भन्ने हामी जानकारी पाएका छौँ। यसको इतिहास हेर्दा जापान सुरुमा नेपाल, पाकिस्तान, भारत, जापानबाट उत्पत्ति भएको भन्ने प्राप्त जानकारी छ। हामी गुगलमा सर्च गर्दा यसको इतिहास हेर्दा चाहिँ कता कता गुगलमा चाहिँ नेपालदेखि लिएर सारेको भन्ने पनि इतिहास छ। हामी तपाईँलाई यस साकुरा, विशेष गरेर साकुरा जापानको एउटा नेसनल फ्लावर, जुन कि इङ्ग्लिसमा चाहिँ चेरी ब्लसम भनिन्छ, नेपालीमा चाहिँ पैँको फुल पनि भनिन्छ यसलाई। अति सुन्दर तरिकाले यो बेला भनेको साकुरा फुल्ने बेला हो। म तपाईँलाई कति सुन्दर तरिकाले फुलिरहेका छ यहाँ दृश्य। हामी चाहिँ है।
यता एउटाले त्यो साइन दिँदा अर्को अटोमेटिक हुन्छ है। यस्तो गर्दा अटोमेटिक यस्तो हुन्छ है सबैको।
यस्तो सुन्दर साकुरा फुलिरहेका छन्। हजुर, कुद्दै यसो। हामी चाहिँ यति बेला साकुरा नजिकै छौँ। साकुरा तलतिर यति सुन्दर तरिकाले फुल सजाए बनाएको छ र माथि अति सुन्दर तरिकाले यहाँ फुलेको छ साकुरा। यति बेला साकुरा फुल्ने बेला अति सुन्दर दृश्य साकुरा यानि कि चेरी ब्लोसम। हामी चाहिँ यहाँ अति सुन्दर तरिकाले फुलिरहेका छन्। यहाँ हेर्न अति मनमोहक लाग्ने दृश्यहरू बनेका छन्। पर्यटक पनि यहाँ अत्याधिक मात्रामा आउनुभएको छ। यहाँ हेर्नुहोस् त कति सुन्दर तरिकाले बनाएको छ यहाँ। हो, जापानले जसरी साकुरा देखाएर हाम्रा पर्यटकबाट मनज्ञ आम्दानी प्राप्त गरिरहेको छ, त्यस्तै गरी साकुराबाट विभिन्न तरिकाका जुस बनाएर र चिया बनाएर पनि मनज्ञ आम्दानी गरिरहेको छ। त्यस्तै सम्भावना हाम्रो नेपालमा पनि अत्याधिक बोकिरहेका यस्ता फुलहरू मनज्ञ रूपमा प्राप्त गर्न सकिन्छ। हाम्रै वनपाखामा फुल्ने गुराँस जुन कि खेर गइरहेको छ, त्यसैबाट पनि हामीले विभिन्न तरिकाका रसहरू बनाएर, जुसहरू बनाएर र चिया बनाएर हामीले पनि मनज्ञ रूपमा आम्दानी गर्न सक्छौँ। यस्तै फुलहरू अनि गुराँस मात्र नभएर हाम्रो वनपाखामा हाम्रै घर वरिपरि फुल्ने विभिन्न थरीका फुलहरू छन्। तिनै फुलहरू हामीले पर्यटकलाई देखाएर हामीले प्रत्यक्ष रूपमा आम्दानी गर्न सकिन्छ भने अप्रत्यक्ष रूपमा हामीले तिनीहरूलाई व्यवस्थित गरेर तिनीहरूको विभिन्न परिकार बनाएर पनि हामीले आम्दानी गर्न सकिन्छ। जस्तै जापानले यो साकुरा, जुन कि जापानको एउटा राष्ट्रिय फुल हो, साकुरा चेरी ब्लसम, जुन योबाट वर्षौँ प्रत्येक वर्ष यसले करोडौँ आम्दानी गर्छ। पर्यटक यसै हेर्नका निम्ति विदेशबाट पनि अति अत्याधिक सङ्ख्यामा आउने गर्छन्। यहाँ भएका विदेशी विद्यार्थीहरू पनि अति हेर्नेका लागि भनेर यस चेरी ब्लोसम फुलेको ठाउँमा जाने। हामी पनि लागौँ।